यहाँ लाखौँको हजारौँ सङ्ख्यामा दलितहरू आज माइतीघरदेखि अगाडि संसद भवन अथवा बानेश्वरतर्फ अगाडि बढिरहेको छ। दर्शकबिन आफै पनि यहाँ हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा जुन जाजरकोट सेती घटना भएको थियो, जुन नवराज विक सहित 6 जनाको हत्या गरिएको थियो, अहिले 6 वर्ष पुरा भयो तर अहिलेसम्म न्याय नपाएको भन्दै आज फेरि सडकमा निस्केका छन्। दर्शकबिन आफै पनि हेर्न सक्नुहुन्छ यहाँ नाराबाजी सिर्जना हुँदै अगाडि अहिले बढिरहेको छ भने अगाडि प्रहरीको नि ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ। आफै पनि हेर्न सक्नुहुन्छ यहाँ नवराज विकको भाइ हेर्न सक्नुहुन्छ, यहाँ प्रहरी पनि ठुलो सङ्ख्यामा तैनात नवराज विकको भाइ हेर्न सक्नुहुन्छ आफै पनि है। र नवराज विक सहित 6 जना जुन जाजरकोट सोती घटना भएको थियो, 6 वर्ष पुरा भयो त अहिलेसम्म न्याय नपाएपछि लाखौँ सङ्ख्यामा दलित हजारौँ सङ्ख्यामा दलित आज माइतीघरदेखि अहिले बानेश्वरतर्फ अगाडि बढिरहेका छन् भने यहाँ हेर्न सक्नुहुन्छ नाराबाजी सिर्जना हुँदै।
उपस्थित हुनुहुने सबैमा हार्दिक नमन छ। नमस्कार, म हेमन्त कान्छा रसाइली। रुकुम सोतीमा नवराज विक लगायत थुप्रै साथीहरूको एउटा हत्या भएको थियो। जातीय एउटा द्वन्द्व भनौँ, एउटा जातीय विभेदको कारणले मर्नु परेको थियो नवराज विश्वकर्मा भाइ। उहाँप्रति सिङ्गो दलित समुदाय नेपालमा जति पनि जहाँ छरिएर बस्नुहुने दलित समुदायलाई ठुलो चोट पुगेको थियो उहाँको मृत्युले, उहाँको घटनाले। जुन घटना दयनीय थियो, अमानवीय थियो, मानिस भएर पनि विभेद खिपेर उहाँले मर्नु परेको थियो। त्यो हत्याले आज पनि हामीलाई आँसु आउँछ, मन दुख्छ, मन रुन्छ पक्कै पनि। र यो घटनामा यो दलित समुदायको एउटा मुठी पारेर आन्दोलन लिएर हिँड्नुहुने आदरणीय सर खगेन्द्र विश्वकर्मा लगायत उहाँको टिमलाई म हार्दिक सम्मान गर्न चाहन्छु। जुन कार्य उहाँले सराहनीय गर्नुभएको छ, सिङ्गो 60 लाख दलितको लागि हक र दलितको हक हितमा उहाँले एउटा राम्रो काम गरेर हिँड्नुभएको छ। एउटा अगाडि बढ्ने मान्छे चाहिन्छ, हरेक कुरामा बोलिदिने मान्छे चाहिन्छ। बोलिदिने मान्छे भएन भने न्याय पाउँदैन। त्यस्तै जस्तो नवराज विकले आज अन्याय भोगिरहँदाखेरि खगेन्द्र विश्वकर्माको टिमबाट यति धेरै पहल भयो, यति धेरै उहाँले सहयोग गर्नुभएको छ, उहाँप्रति हार्दिक नमन गर्न चाहन्छु। अझै उत्पीडित दलितका लागि दलितले बोल्न नसकेका कुराहरूलाई अझै धेरै बोलिदिनु होला, अझै सरकारसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। भोलि हामीलाई पनि पर्न सक्छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, भोलि मलाई पनि पर्न सक्छ। त्यसको लागि बोलिदिने एउटा चाहिँ खम्बा चाहिन्छ। खगेन्द्र विश्वकर्मा फेरि पनि म उहाँलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद दिन चाहन्छु। अब म बोल्दिनँ धेरै, यो विभेद अझै पनि छ, कहिलेसम्म रहन्छ? यही विभेद सम्बन्धी नवराज विश्वकर्माको हत्या पछि नै मैले एउटा गीत सार्वजनिक गरेको थिएँ, जुन धुन अहिले जति पनि मिडियाकर्मी हुनुहुन्छ यहाँले धेरै बजाउनु भयो। रगत त सबको रातै हो, सेतो हुने कुन छ, कामी दाईलाई कामी भन, बाहुन दाईलाई बाहुन भन। यो गीत चाहिँ थर बदल्नु पर्दैन, सोच बदल्ने हुन्छ भनेर एउटा जनचेतनामूलक मैले एउटा गीत गाएको थिएँ।
गीत पनि असाध्यै रुचाउनु भयो र सर्वव्यापी मेरो सारङ्गी धुन चाहिँ यहाँले अत्यन्तै रुचाइदिनु भयो। त्यही सोही गीतको धुन र गीत म थोरै उहाँ समर्पित नवराज विश्वकर्मा को समर्पित चाहिँ यो गीत चाहिँ म यहाँ गुनगुनाउन चाहन्छु। यो एउटा समाजमा घटेको एउटा घटनाको गीत हो। धन्यवाद। यो सारङ्गी चाहिँ घाममा तातिँदै गयो भने अलिक चर्छ है, त्यही भएर अलिकति मिलाउँदैछु।
दलित आन्दोलन जिन्दाबाद, दलित आन्दोलन जिन्दाबाद।
दर्शक महानुभाव नमस्कार।
सामन्ती न्यायाधीश मुर्दाबाद,
यतिखेर हामी माइतीघर मनोरादेखि अगाडि संसद भवनतर्फ अगाडि बढिरहेका छौँ। सक्नुहुन्छ दलितलाई न्याय माग्दै फेरि आज संसद भवनतर्फ अगाडि बढिरहेका छन्।
सामन्ती न्यायाधीश मुर्दाबाद।
दर्शकबिन,
दलित आन्दोलन जिन्दाबाद,
जुन जाजरकोट सेती घटना भएको थियो, आजको दिनमा
दलित आन्दोलन जिन्दाबाद।
सबै साथीहरू यो ब्यानर भन्दा पछाडि बस्नुहोस्, त्यो ब्यानर खुम्चियो, बिस्तारै समाउनुहोस्।
6 वर्ष पुरा भयो तर न्याय पाएन। त्यसै गर्दा आज दलितहरू सडकमा निस्केका छन्।
सबै साथीहरू ब्यानर भन्दा पछाडि बस्नु, पत्रकारहरू बाहेक सबै साथीहरू, हाम्रो स्वयंसेवक साथीहरू पनि ब्यानर भन्दा पछाडि, हाम्रो सबै साथीहरू ब्यानर भन्दा पछाडि।
दर्शक, हजारौँको सङ्ख्यामा दलित आज सडकमा निस्केर आफ्नो माग पुरा गर्न अगाडि बढिरहेको छ। हेर्न सक्नुहुन्छ दर्शक पक्कै पनि
यो ब्यानर खुम्चियो माथि, ब्यानर नखुम्चाउनुहोस्, बिस्तारै समाउनुहोस्, बिस्तारै समाउनुहोस्। ल सबै साथीहरू, पत्रकार साथीहरू बाहेक हाम्रो सबै साथीहरू ब्यानर भन्दा पछाडि नै उभियो। ल यसरी हामी नेलबद्ध भएर आएका छौँ। दलित मार्न पाइँदैन,
हामी हेर्न सक्छौँ। यतिखेर यहाँ खगेन्द्र सुनारदेखि लिएर यहाँ लाखौँको हजारौँको सङ्ख्यामा दलितहरू आज माइतीघरदेखि अगाडि संसद भवन अथवा बानेश्वरतर्फ अगाडि बढिरहेको छ।
दलित मार्न पाइँदैन। भ्रष्ट न्यायाधीशहरूलाई कारबाही गर,
दर्शकबिन आफै पनि यहाँ हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा जुन जाजरकोट सेती घटना भएको थियो, जुन नवराज विक सहित 6 जनाको हत्या गरेको थियो, अहिले 6 वर्ष पुरा भयो तर अहिलेसम्म न्याय नपाएको भन्दै आज फेरि सडकमा निस्केका छन्।
उच्च अदालत सुर्खेत मुर्दाबाद, न्यायाधीशलाई कारबाही गर, न्यायाधीशलाई दलित मार्न पाइँदैन,
दर्शक पनि आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ नाराबाजी सिर्जना हुँदै अगाडि अहिले बढिरहेको छ भने अगाडि प्रहरीको नि ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ।
दलित मार्न पाइँदैन,
आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ नवराज विकको भाइ हेर्न सक्नुहुन्छ। यहाँ प्रहरी पनि ठुलो सङ्ख्यामा तैनात अवस्थामा रहेको छ भने यहाँबाट गाडीको छतमा बसेर खगेन्द्र सुनार जुन दलितको अभियान संयोजक खगेन्द्र सुनारदेखि लिएर नवराज विकको बुवादेखि लिएर नवराज विकको भाइ हेर्न सक्नुहुन्छ आफै पनि है। र नवराज विक सहित 6 जना जुन जाजरकोट सोती घटना भएको थियो, 6 वर्ष पुरा भयो त अहिलेसम्म न्याय नपाएपछि लाखौँ सङ्ख्यामा दलित हजारौँ सङ्ख्यामा दलित आज माइतीघरदेखि अहिले बानेश्वरतर्फ अगाडि बढिरहेका छन् भने यहाँ हेर्न सक्नुहुन्छ नाराबाजी सिर्जना हुँदै।
सामन्ती अदालत